एकचोटि काङ्ग्रेस पार्टीलाई फोन गरेर सोध्नु होला, प्रत्यक्षको टिकट लिन जाँदाखेरि त्यहाँको भातृ सङ्गठनले विरोध जनाएर उहाँले टिकट नपाउनु भएको हो। त्यो जेनजी फ्रन्ट रक्षाजी आफै चलाउनुहुन्छ के, आफैले पोस्ट हाल्नुभयो होला, म हालिदिउँ।
आरम्भ मल्टिमिडिया हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सूचनाको खानी विश्वासिलो आरम्भ मिडिया।
निरन्तर माइतीघर मण्डलामा हुनुहुन्छ, तपाईँहरूको प्रतिवेदन त सार्वजनिक भएन नि।
हजुर, यही नै कुरा हो, घोर आपत्ति चाहिँ यही कुराकै नै छ हामीलाई पनि। प्रतिवेदन सार्वजनिक पनि भएन, कार्यान्वयन पनि भएन। जबकि प्रतिवेदनले सिफारिस नै गरिसक्यो यसलाई यसलाई कारवाही गर भनेर। त्यो
कार्यान्वयन त नयाँ सरकारले गर्ने भन्ने पनि छ नि।
हजुर, नयाँ सरकारले भन्ने थियो भन्ने कुरा पनि थियो होइन। अनि हामीले चाहिँ पहिला सार्वजनिक गरे त नयाँ सरकार पनि विवादित हुन्छ। अहिलेको सरकार चाहिँ नागरिक सरकार भनेर जुन नाम दिएको छौँ हामीले, नागरिक सरकारको दायित्व चाहिँ के हुन्थ्यो त? आन्दोलनरत पक्षको पनि फेभर नगरिकन होइन, सरकार पक्षको पनि फेभर नगरिकन जनतालाई चाहिँ के ठिक हुन्छ भन्ने तरिकाले प्रतिवेदन सार्वजनिक हुनुपर्ने हो नि त। गलत मान्छे गलत नै हो भन्ने तरिकाले यो प्रतिवेदन निस्किनु पर्ने हो। कुनै पनि दबाबमा आएर प्रतिवेदन लुकाइने या भोलिको दिनमा प्रतिवेदन भोलिको सरकारले ल्याउँछ भनेर दुई तिहाईको सरकारलाई विवादित पार्ने जस्तो कामहरू होइन, यो काम चाहिँ यो सरकारबाट हुनु भएन। उहाँले चाहिँ के गरिराख्नु भएको छ भने कहिले आफ्नै स्वकीयलाई बढावा गर्ने होइन, कहिले गृहमन्त्रीज्यूलाई आफै राष्ट्रिय सभामा नियुक्ति लिने हो, यस्तो प्रश्नहरूले चाहिँ सुशीला सरकारको हातमा पनि रगत छ भन्ने कुराहरू हामीले अगाडिदेखि किन बोल्दैछौँ भन्ने कुरामा पनि ध्यान दिन जरुरी छ। उहाँले न सम्पत्ति विवरण बुझाउन आउनुभयो, गुप्त नियुक्तिहरू भए, लङ टर्मका अनुदानहरू लिने कामहरू भए, प्राकृतिक संरक्षण कोषहरूमा नियुक्तिहरूको कुराहरू भए। जब सुशीला प्रधानमन्त्रीको इलेक्सन मात्रै नै माइन्डेड थियो भनेर सबैजनाले भन्दै हुनुहुन्छ भने इलेक्सनभन्दा पछाडि घटिएका घटनाहरू चाहिँ उहाँले किन गराउँदै हुनुहुन्छ भन्ने पनि प्रश्नको कुरा हो। अहिले व्यक्तिगत रूपमा सञ्चालन भएको भाटभटेनी त्यो दिन आन्दोलनले क्षति भएको भाटभटेनी बनिसक्यो, सिंहदरबारको धुलो पनि पुस्तेको छैन।
होइन, तपाईँहरू दुई पक्षमा विभाजन हुनुभयो क्या जेनजी साथीहरू। कोही साथीहरू सरकारको पक्षमा हुनुहुन्छ, कोही त सांसद पनि भइसक्नुभयो। यो कारणले तपाईँहरूको आन्दोलन कमजोरी भएको हो कि भन्ने पनि छ क्या।
होइन, आन्दोलन हामीले संयुक्त रूपमा नै गरेको हौँ, यसमा कमजोर पर्नुपर्ने कुनै छैन। अलिकति कमजोर भन्दा पनि डाउटफुल चाहिँ हामी भएको हौँ। सरकारसँग धेरै निकट हुनुभएको साथीहरूसँग हामीले बारम्बार प्रश्न गरिराख्दा तपाईँले उठाउन खोज्नुभएको मुद्दा पनि हिजोको होला। रक्षाजीलाई हामीले बारम्बार के हुँदैछ त, what update, अब के गर्ने हो त, इलेक्सन
तपाईँहरूले झपार्दै हुनुहुन्थ्यो नि रक्षाजीलाई।
झपारेको होइन। उहाँलाई चाहिँ के भन्नु, उहाँ प्रधानमन्त्रीभन्दा ठुलो हो जस्तो गर्नुहुन्छ, म्यासेज पनि रिप्लाई नगर्ने, फोन पनि रिप्लाई नगर्ने, उहाँले भनेको आन्दोलन घोषणा गर्ने, आन्दोलन घोषणा गरेर उहाँ आन्दोलनमै नआइदिने होइन, फ्रन्टले गरेको भन्ने फ्रन्टको मान्छे देखाइ नपर्ने, त्यो कारणहरूले गर्दाखेरि चाहिँ हामी हिजो बोल्न बाध्य भएको। त्योभन्दा अगाडि पनि हामीले धेरै फोन गरेको छौँ, दिदी भनेर सम्बोधन गर्थेँ मैले उहाँलाई। त्योभन्दा अगाडि पनि धेरैचोटि हाम्रो भेट पनि भएको छ, धेरैचोटि कुरा पनि भएको छ। त्यो हुँदा पनि उहाँले चाहिँ एकपक्षीय ढङ्गले जुन हिजोको झोले प्रविधि थियो, रक्षा बम चाहिँ ओम प्रकाश अर्यालजीको झोले प्रविधि गर्दै हुनुहुन्छ। उहाँले एकलौटी विरोध सुशीला प्रधानमन्त्रीले चाहिँ स्वकीय हाल्नुभयो भनेर विरोध गरेर पोस्ट हाल्नुभयो, उहाँकै साथीहरूले सुशीला सरकारको हातमा रगत छ भन्नुभयो। तर यही कुरा चाहिँ जब ओम प्रकाश अर्यालले गलत गर्दा किन बोलिँदैन? मेरो प्रश्न त्यति हो सर, यो कसैलाई झपाट्ने कुरा होइन। हामीले लिएर आएको नागरिक सरकारमा जसले गलत गरे पनि बोल्नुपर्छ। व्यक्तिले मैले ल्याएको सल्लाहकारको रूपमा ल्याएको मान्छेले गरेको चाहिँ सही, अर्काले ल्याएको चाहिँ गलत होइन। प्रधानमन्त्री चाहिँ सुधार्नेहरूको ग्रुपले ल्याएको उहाँ चाहिँ गलत, रक्षा बमको फ्रन्टले लिएर आएको यो चाहिँ सही भन्ने पक्ष नै होइन क्या।
होइन, मानहानि भयो भनेर जेनजी फ्रन्टले प्रतिवेदन सार्वजनिक गरिसक्यो, तपाईँहरूले मानहानि गरिदिनु पऱ्यो क्या।
अब प्रश्न सोध्नलाई मानहानि भन्नुहुन्छ भने त सबैभन्दा सुरुमा सिंहदरबार जलाएको केसमा उहाँलाई भित्र हाल्नुहोस्, देखिस् तेरो हालत भन्ने शब्द बोल्नु भएको छ। अराजकता मलाई भन्दै हुनुहुन्छ भने नेतालाई थुनेर कुट्नुपर्छ भन्ने अभिव्यक्ति दिने मान्छेलाई अराजक भन्नुहोस्। मेरो हातमा हतकडी छ, अर्काको हातको घडी खोज्नुहोस्, गृह मन्त्रालय छिर्नुहोस् भनेको मान्छेलाई अराजक भन्नुहोस् तपाईँ।
रक्षा बम अराजक हो तपाईँहरूको पर्सपेक्टिभबाट।
उहाँले भनेको होइन, यही समाजको उपज हौँ भनेको होइन। 7 महिना सहेको होइन, 7 महिना हरेक दिन ती शहीदका आमा बाउले आफ्नो काखमा भएको छोराछोरी गुमाएको छ, उनीहरूको लागि 7 महिना कति रुँदै बितिरह होला। जेलमा भएको ती कैदीको लागि 7 महिना हरेक दिन रुइरहेछ। उहाँ त 15-15 दिनमा फोटो खिच्न जानुहुन्छ सर। यहाँ कुरा के भइरहेको छ? 3 करोड जनता जानु त फोटो खिच्नलाई, सुशीला प्रधानमन्त्रीले नारी दिवसको शुभकामना दिन जाऊँ त हामी सबैजना। काम चाहिँ कहिले गर्ने त? प्रश्न सोध्न जानुहोस्, प्रतिवेदन सार्वजनिकको कुरा उठाउनुहोस्, त्यहाँभित्र गएर भेटेर आउने, यहाँ बाहिर आएर नाटक देखाउने, खाने दाँत र देखाउनु जात रक्षा बमको फरक छ। राजनीतिक नाटक मञ्चन हो। मैले धेरैजना सोसल इन्फ्लुएन्सरहरूलाई मेरो बारेमा या मेरो फोटो प्रयोग गरेर हालिएको भिडियोहरूमा मलाई अराजक भनेर शब्द प्रयोग गर्नुभएको छ। त्यो कुरामा तपाईँ हजुर गरेर अराजकता देखाइँदैन। अराजकता देखाउनु पऱ्यो भए योभन्दा धेरै अराजक हुन्थ्यो होला। तपाईँ हजुर भनेर त्यहाँ बोलिँदैछ, प्रश्न सोधिँदैछ। यदि कसैको आवाज ठुलो छ भन्दैमा उहाँलाई अराजक भन्नुहुन्छ भने मैले भनेको कुरा स्पष्ट छ। जेनजी आन्दोलनको क्रममा अराजकता बढाइएर देखिस् तेरो हालत भनेर सिंहदरबारको अगाडि फोटो खिचेर जुन अराजकता देखाइएको थियो त्यो अराजकतालाई जेलमा हाल्नुहोस् पहिला। जेनजी आन्दोलनको क्रममा सेनालाई जसरी फोन गरेर थर्काइएको थियो त्यो अराजकतालाई हाल्नुहोस् जेलमा। जेनजी आन्दोलनको क्रममा नेतालाई थुनेर कुटेर हान्छु जस्तो विज्ञप्तिहरूको निकाल्नु भएको थियो, बोलीहरू निकाल्नु भएको थियो, या राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्तिहरू निकाल्नु भएको थियो, त्यो कुरालाई भन्नुहोस् अराजकता। फाइदा लिने सबैजना होइन, ती मरेका बच्चा बच्चीको लासमा राजनीति गर्ने यिनीहरू सबैजना होइन। रक्षा बमले बाहिर देखाउने राजनीति, उहाँले गर्ने राजनीति, हरेक नेपाली जनताले एक न एक दिन हिसाब माग्नेछन्, एक न एक दिन हिसाब माग्नेछन्। तिमीहरूले बनाएको गृहमन्त्री हुँदाखेरि त्यो गृहमन्त्री बनाउन मरेका बच्चाले न्याय पाउँदैन भने कुन अनुहार लिएर आफूले आफूलाई जेनजीको अगुवा भन्नुहुन्छ? नभन्नुहोस्, ओम प्रकाशको अगुवा रक्षा बम भन्नुहोस्, जेनजीको अगुवा रक्षा बम होइन। ओम प्रकाश अर्याललाई उहाँले बोलाउने, उसले उसलाई रिफर गर्ने, उसले उसलाई रिफर गर्ने, दुईजनाको चलिरहेको त्यही हो,
सेनाको मिलेमत्तोमा तपाईँहरूलाई एक खालको नाटक मञ्चन भन्नुभयो तपाईँले।
गराइरहेको। हजुर, गृहमन्त्रीज्यूले चाहिँ आफूले राष्ट्रिय सभामा गएको कुरामा उहाँको पोस्ट छैन। सोसल मिडिया गएर हेर्नुहोस्, अलायन्सलाई एकचोटि फोन गरेर 10 बुँदे कार्यान्वयनको कुरा सोध्नुहोस्। तपाईँ सत्यता खोज्ने हुनुहुन्छ, सत्य पाउनुहुन्छ। The red च्याप्टरको टिम यहाँ बाटोमा हुँदाखेरि उहाँ बाटोमा आएको मान्छे हो। 10 चोटि हामीले एउटै कुरा उहाँलाई कतिचोटि गर्ने?
तपाईँ बोल्दै हुनुहुन्छ कि जस्तै अभियन्ताहरू र नेतृत्वकर्ताहरूको त वैचारिक र बौद्धिक बहसबाट निर्णय र निचोड निस्किन्छ नि, तपाईँहरूले यो सडकमा यसरी एक खालको आक्रोश एक अर्काप्रति देखाउँदा झन्डै झन्डै त्यहाँ त हातै हालाहालको स्थिति होला कि भन्ने खालको अवस्था बनेको थियो। यो अपरिपक्व भएन र भाइ?
हातै हालाहाल जस्तो हुँदैन। उहाँलाई मैले अहिले फोन गरेँ भने पनि उठाउनुहुन्छ, तर अरू बेलामा फोन उठाउनु भएन। हिजोदेखि चाहिँ उठाउनु थाल्नु भएको छ फेरि सबैजनाको फोनहरू होइन। मैले के भनिरहेको छु, हात हाल्ने सिचुएसन होइन। उहाँलाई तपाईँ भनेर प्रश्न सोधिएको छ, हजुरले ल्याएको गृहमन्त्री होइन भनेर सोधेको छु मैले प्रश्न। गलत हो भने सेतो पार्टीमा किन न्युज दिनुभएको गलत न्युज होइन? तपाईँले ल्याएको होइन भने सेतो पार्टीमा किन आफूले आफूलाई अगुवा? तपाईँ जेनजीको अगुवा होइन भने जेनजीको त्यो बिबिसीको न्युजमा एउटा घाइते बोलेको छ भने तपाईँ कहाँबाट बोल्नुभयो? तपाईँ बोल्नुभयो भनिसकेपछि तपाईँले हामीलाई पनि त एन्सर दिनुहोस्। सिंहदरबारमा हामीलाई छिर्न चाहिँ रोक लगाउने होइन, उहाँहरू छिर्ने मान्छेले चाहिँ उत्तर नदिने त कहाँ गएर सोध्ने, कहाँ गएर सोध्ने?
एक पक्षले त फेरि उहाँ सरकारमा जानु भएन, उहाँ जाँदाखेरि सांसद र मन्त्री पाउन सक्ने व्यक्ति हो पनि भनिरहेछन्।
यो भ्रम चिर्दिउँ सर। एकचोटि कङ्ग्रेस पार्टीलाई फोन गरेर सोध्नु होला, प्रत्यक्षको टिकट लिन जाँदाखेरि त्यहाँको भातृ सङ्गठनले विरोध जनाएर उहाँले टिकट नपाउनु भएको हो होइन? कसले नलिएको? लिन जानुभएको, गगन दाईलाई भेट्न जानुभएको होइन?
धेरै ठाउँबाट अफर आएको थियो, धेरैवटा दलबाट अफर आएको थियो, म नलडेको हो भन्नुभयो।
कोही कहिलेकाहीँ त उमेरै नपुगेको हो मेरो भन्नुहुन्छ होइन, कहिलेकाहीँ म सडकमै ठिक छु भन्नुहुन्छ, कहिलेकाहीँ ओम प्रकाश अर्यालको सचिवालयमै ठिक छु भन्नुहुन्छ, कहिलेकाहीँ उज्जवल थापा फाउन्डेसनमै ठिक छु भन्नुहुन्छ। उहाँले त भन्न जहाँ पनि ठिक छु भन्नुभयो, तर व्यक्तिगत रूपमा भएको चाहिँ के हो? सदनमा जानु नजानुसँगको कुरा होइन। सदनमा जानुभन्दा पनि अहिलेको इन्टरिम सरकारमा त उहाँको सबैभन्दा ठुलो हात छ नि, तपाईँले देख्नुभएको हो नि।
उहाँले टिकट नलिनु भएको कि नदिएको?
अब त्यो त उहाँको व्यक्तिगत विचार हो, उहाँलाई लिन मन थिएन भने मैले पाएको टिकट छोडेको भनेर नचाहिने नौटङ्की नपार्नुहोस्। कसैले पनि पाएको टिकट छोडेका छैनन्, देखिएको हो। हिजोसम्म विरोध गर्ने मान्छे भोलिपल्ट आफै सांसदको टिकट पाउँदा चुप लाएर म त सिक्दैछु पढ्दैछु भनेको पनि हामीले देखिरहेछौँ होइन। यो कुरा चाहिँ झुटो हो कि राजनीति अघि भन्दैछु, हामी नेपालीलाई देखाइने चाहिँ राजनीति देखाउँछ, तर यिनीहरूले राजनीति गरिरहेछन्। त्यो गृहमन्त्रीज्यूसँग जहिले गएर कुरा गर्न सक्ने मान्छेले किन सार्वजनिक भएन भनेर जब प्रश्न उठाएर बाहिर आएर साथीभाइ यो यो कुराले रोकेको रहेछ, यो यो कुराले गर्दा प्रतिवेदन सार्वजनिक हुन सकेको छैन भनेर हामीलाई उल्टो इन्फर्मेसन दिने चाहिँ उहाँले हो के, किनकि उहाँ सरकारको निकट हुनुहुन्छ। तर इन्फर्मेसनै नदिने, नम्बरै फोनै नउठाउने, म्यासेज इलेक्सन अगाडि चाहिनुपर्ने हो कि रिपोर्ट अझ नेपाली जनतालाई। अब तपाईँले भोट हालेर चुनेकै मान्छे 23 र 24 गतेको घटनामा संलग्नता छन् भने तपाईँ आफै भन्नुहोस् त, ती मान्छेलाई के गर्ने? अब नयाँ आउने सरकारले आफ्नै दुई तिहाईको मतलाई साइडमा लगाएर गलत मान्छेलाई कार्यान्वयन गर्छ, गलत मान्छेलाई जेलमा हाल्छ, आफ्नो दुई तिहाईको मत छोड्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यदि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएपछि त्यो प्रतिवेदनमा नाम उल्लेखित भएको सबैलाई म जेल हाल्छु, यदि तिनीहरू मेरै पार्टीको गलत छन् भने पनि म जेल हाल्छु भन्ने एकबद्धता जनाउनुहुन्छ भने त हामी बोलिरहेको छौँ त, होइन? हो त्यो हो भने हामी कुर्न पनि तयार छौँ, होइन? त्यही त भइरहेछ। हामीलाई चाहिँ डर के छ भने हिजोको दिनमा पनि देखेको हो, यहाँ अगाडि हेर्नुहोस्, तल क्यामेरा लगेर देखाइदियो हुन्छ, लाल, रायमाझी, मल्लिक, कार्की यस्तो 45वटा आयोगको रिपोर्ट अहिलेसम्म सार्वजनिक भएको छैन। थारूहट आन्दोलनमा पनि मार्ने, मधेस आन्दोलनमा पनि मार्ने, राजावादी आन्दोलनमा पनि मार्ने, जेनजी आन्दोलनमा पनि मार्ने, शिक्षक आन्दोलनमा पनि घुसपैठिया गराउने। अनि यो सब कुराको चाहिँ प्रतिवेदन सार्वजनिक नभएपछि जहिले जनता मात्रै मार्ने, अनि त्यो भिडको पछाडि पछाडि बसेको नेता, भिडको अगाडि बसेको शहीद, बिचमा बस्ने नागरिक चाहिँ के? हामी चाहिँ के भएको छौँ थाहा छ नि हजुरलाई? हामीलाई त अपराधी, आतङ्कवादी, होइन, आन्दोलन गर्ने आतङ्कवादी, मर्ने शहीद, बिचमा भएको नेता, अनि देश र जनता चाहिँ कहाँ?
तपाईँहरू अब के गर्नुहुन्छ? तपाईँहरूको आन्दोलनको स्वरूप बदल्नुहुन्छ कि यसरी नै अगाडि बढ्नुहुन्छ कि?
होइन, हामीले भोलि चाहिँ अब देशव्यापी रूपमा आन्दोलनको घोषणै गरेको छौँ, आन्दोलन नै भन्छौँ अझै पनि हामी यसलाई। हामीले विभिन्न टिमसँग Gen Z civic forum, Gen Z front, Gen Z alliance, the red force, the red chapter अनि अरू अरू जेनजी 2.0, यो सम्पूर्ण या घाइतेको संयोजकको टिमहरू, यो सम्पूर्ण मिलेर भोलिदेखि चाहिँ देशव्यापी रूपमा आन्दोलन गर्दैछौँ।
जेनजीहरूको नाम पनि कति धेरै जेनजी है तपाईँहरू।
हजुर, उमेर सबैको फरक छ, कसैले त्यो आन्दोलनमा कतिजना थियौँ त भिड हामी
उमेर त फरक होइन नि, जेनजीहरू त 12 देखि 28 एउटै समूहभित्र होइन र सब?
फरक होइन, 12 वर्षको सोच र मेरो सोच एउटै हुन्छ।
होइन, जेनजी एउटा जेनजी फोरम भन्नुभयो, एउटा जेनजी फ्रन्ट भन्नुभयो, अर्को के?
हाम्रो बहुदलीय व्यवस्था छ होइन, बहुदलीय व्यवस्थामा आएको होइन। पार्टीले चाहिँ छुट्टै छुट्टै विधान, छुट्टै छुट्टै सम्झौता, छुट्टै छुट्टै कार्यान्वयन।
अलिकति तपाईँहरू शक्तिशाली बन्नु पर्यो होला।
एक ढिक्का त छौँ त हामी, प्रतिवेदनको कुरामा एक ढिक्कै छौँ हामी। अस्ति 10 बुँदे सम्झौता,
तपाईँहरू एक ढिका छौँ भन्नुभयो, तपाईँहरूको विरुद्धमा जेनजी फ्रन्टले प्रतिवेदन सार्वजनिक विज्ञप्ति जारी गरेको छ।
त्यो त अब आफ्नो कमजोरी लुकाउनलाई केही नपाएपछि त्यो जेनजी फ्रन्ट रक्षाजी आफै चलाउनुहुन्छ के, आफैले पोस्ट हाल्नुभयो होला, म हालिदिउँ। रेड च्याप्टरमा उहाँको भन्दा धेरै फलोवर्स छ, म पनि विज्ञप्ति हालौँ, अलायन्सले विज्ञप्ति हाल्न लगाऊँ। विज्ञप्ति हाल्नु ठुलो कुरा होइन सर, आफूले चलाएको सोसियल मिडियाबाट आफूले विज्ञप्ति हाल्नु ठुलो कुरा होइन। जेनजी फ्रन्टको संयोजक हो उहाँ, उहाँको लागि डिफेन्ड गर्दैन। मैले मेरो टिमलाई हाल भन्यो भने हाल्दैन। अहिले कतिवटा विज्ञप्ति चाहियो, को कोबाट चाहियो, हामीले त्यो कुरा गरेको छैनौँ। यदि म गलत छु भने जानुस्।
विज्ञप्तिलाई तपाईँले त यति सामान्य रूपमा भन्दै हुनुहुन्छ कि त्यो त केही होइन, एक पन्ना कागज हो जस्तो कुरा गरिराख्नु भएको छ।
होइन, मैले के भनिरहेको छु, आफूले आफूले हालेको विज्ञप्ति सामान्य हो, एउटा सङ्गठनले हालिदिएको विज्ञप्ति विज्ञप्ति होला। त्यही सङ्गठनको कतिजना साथीले मलाई मेसेज गर्नुभएको छ व्यक्तिगत रूपमा ठिक गरेछौ भन्दै, होइन? त्यही जेनजी फ्रन्टकै धेरैजना साथीहरूले फोन गर्नुभएको छ मलाई, जेनजी फ्रन्टकै धेरैजना साथीहरूले ठिक गरेछौ भनेर कमेन्ट हान्नु भएको छ, होइन? यो सबै देखावटी हो। हेर्नुहोस्, म सिधा त्यही नै भनिरहेको छु। अझै पनि प्रतिवेदन निकाल्नु, विज्ञप्ति निकाल्नु हामीले पनि सक्छौँ, तर के कुरामा, यो कुरामा विज्ञप्ति निकाल्नको लागि अराजकता भन्ने शब्द जुन प्रयोग गर्नुभएको छ, सुरुमा जेनजी फ्रन्ट सिंहदरबार जलाउँदादेखिको अराजकता छ, सरकार बनाउँदादेखि अराजकता छ, गृहमन्त्री ल्याउने बेलामा पोलिटिकल अग्रिमेन्ट नगरिकन गृहमन्त्री प्रधानमन्त्री ल्याउने बेलामा अराजक छ, देशको भविष्य संविधानभन्दा माथि हो भन्ने जसरी संविधान विपरीत काम गरेर आफूले आफूलाई स्वघोषित तरिकाले नियुक्ति गरिँदैछ, त्यो गलत छ। हामीले त्यति भनिरहेछौँ। टिम बनाउनुहोस्, तपाईँहरूले 50वटा टिम बनाएर आवाज उठाउँदा पनि केही छैन, सङ्गठन बनाउँदा पनि मुद्दा एकै हो, सुशासन र भ्रष्टाचार। त्यसको लागि जसले नेपालीले बोल्न पनि पायो, नेपाली नागरिकले जे पनि बोल्न पायो। हामीले के भनिरहेछौँ त, सत्यमा बोलौँ, गलत शब्द प्रयोग गरेको छैन। त्यो भिडियोमा पनि मैले उहाँलाई गाली गौलज होइन, उहाँलाई जे हो उहाँको हातमा रगत छ भनेको क्लियरिटी म किन भन्छु भने, उहाँले सुशीला प्रधानमन्त्रीको हातमा रगत छ भनेर लेख्न मिल्नेले ओमप्रकाश अर्यालको हातमा रगत छ भनेर चाहिँ किन भन्न नमिल्ने? सुशीला चाहिँ सरकार, हाम्रो लागि त जेनजीको रक्षा बम त सरकार हो नि त, जेनजीको नेता हो कि बीबीसीमा आएको? जेनजीले कसलाई प्रश्न गर्ने? राष्ट्रवादलाई गएर प्रश्न गरौँ, पार्टी विरोधी कङ्ग्रेसलाई गएर प्रश्न गरौँ भने ए पुरानो दलसँग गयो, राप्रपा गयौँ भने राजावादी भयो, राष्ट्रपा अब अहिले नयाँ भर्खर बन्दैछ काम गर्न त्यही भन्दै हुनुहुन्छ। अनि हामीले त नागरिक सरकार, हामीले बनाएको सरकार, जेनजीले बनाएको सरकार होइन, रक्षा बमले ल्याएको सल्लाहकार होइन, रक्षा बम नेतृत्व, उहाँलाई त प्रश्न सोध्ने हो नि, कहाँ गएर प्रश्न सोध्ने हामी? त अगाडि देख्नु भएको छैन जेनजी नेतृत्व। मलाई सोध्नु प्रश्न, ती देखाएका आमा बुवाले मलाई किन क्वेसन गर्छन्? उसको छोरा जेलमा हुँदा मलाई किन सोध्छन्? होइन, किनकि मैले मलाई जेनजीको नेतृत्व भनेको छु नि त।
होइन? नत्र कि भन्नु भएन। जसरी उहाँ 23 गतेको आन्दोलनमा लुकेर घरभित्र बस्न जानुभएको थियो भनेर मलाई भन्नुभयो साथीहरूले, होइन? त्यो दिन तपाईँहरूले गरेको आन्दोलनमा गोली खायो भनेर हामी दोस्रो दिन सडकमा आए भन्नुभयो। त्यसपछि चाहिँ के आफ्टर म्याथ गर्नुभयो? घाइतेहरूको लागि सरकारबाट केही गराउनु भयो? शहीद फ्यामिलीको लागि सरकारबाट केही गराउनु भयो? सरकारले दिने अनुदानमा तपाईँले बोल्नुभयो? सरकारले नदेखाएको पारदर्शितामा तपाईँ बोल्नुभयो? सम्पत्ति विवरण नबुझाउँदा तपाईँले क्वेसन गर्नुभयो? गुप्त तरिकाले मन्त्रीहरू आइरहेको थियो त्यो बेलामा तपाईँले प्रश्न उठाउनुभयो? तपाईँ त त्यहीँभित्रै हुनुहुन्थ्यो होइन टेबल टकमा? त्यो हो के कुरा। उहाँभित्र हरेक मिटिङमा, टेबल टकमा, मन्त्री परिषदको हरेक निर्णयमा उहाँ भनेपछि मैले प्रश्न जेनजीको नेतृत्वलाई सोधेको हो, जुन चाहिँ अहिलेको रूपमा स्वतन्त्र हिसाबले बस्नु भएको छ, सिट पाएर नगएको होइन साथीहरू, प्रत्यक्ष उठ्न खोज्नु भएको हो, कङ्ग्रेसले नदिएको। धन्यवाद।